नहेर मलाई त्यसरी।
सो हेलो गाइस हैन, अन्त welcome back so नयाँ भ्लगमा। धेरै दिन बाद हैन। अन्त आज चाहिँ यता ग्यारेजबाट स्टार्ट गरिरहेको छु। त्यसको अगाडि चाहिँ यता यो मडगार्ड लगाएको थिएँ त मैले आएको नयाँ। अन्त चाहिँ के भन्छ त्यसको अगाडिको यो मडगार्ड चाहिँ अलिकति फिट नभएछ त, अन्त मिलाउनु पर्ने छ, त्यसले गर्दाखेरि चाहिँ अन्त अब के भन्छ यसको अगाडि चाहिँ त्यो 15 अगस्तको हेर्नु होला, 15 अगस्तको दिन फुटबल म्याच थियो फाइनल भिक्टोरियामा। अन्त मन्डे बिटमा चाहिँ त्यो प्रोग्राम थियो त। अन्त पहिला त्यो भिडियो हेर्नु होला, त्यहाँ चाहिँ फेरि भेट्नु पऱ्यो है।
त्यो त देख्दैन अरे।
Man of the match पनि पाउँछ, सिरिज पनि पाउँछ।
ट्रफी जान्छ होला।
ट्रफी त नित्रो छ त, पहिला जस्तै छैन।
बजेट कम होला नि हो दाजु।
होइन हौ, एउटै कप हुन्छ कि च्यालेन्ज ट्रफी हो, च्यालेन्ज ट्रफी तिन पल्ट लस्कर जित्यो।
अम्बो अब त
फ्री किक 6 नम्बर।
बल त मिठो मिठो बल निकालिदिँदैछ नि हौ।
4-0 भाइ।
3-0।
ला 4-0 भाइ।
ला 6ले भर्खर झन्डै हाल्यो।
आम्मामा हाल्दैन हाल्यो।
ए टक्कै फेरि।
यहाँ त गोली खेल्दाखेरि
त्यो बल त ओभर कट
दिन्छ नि।
दिन्छ नि।
अरे लास्टमा त्यहीँ थियो रहेछ है।
सर्ट त।
चेप्टिन्छ नि हौ अटेन्ड गऱ्यो भने।
हिङ्कान कोही दुईवटा बल त यो चारले टाइम पास दिएर।
यहाँ र अम्बो त्यो कुदेको।
अलिको कुद्नुमा त सक्ने होइन नि, त्यस्तै उयो हो भने चाहिँ।
अम्बो यसले चाहिँ अलिक राम्रो दिइरहेको छ
आम्मा मिठो बल
है।
तर के सट हान्नु।
आम्बो 11 त कस्तो। ए आबी।
Nice pass. Full time.
So guys यसको चाहिँ यता यो देख्नु भएन, यतातिर चाहिँ एउटा त्यो उयो छ कि स्क्रु, लगाउने। अन्त त्यो स्क्रु लगाउने चाहिँ अलिकति बाङ्गो टेढो रहेछ नि त, अन्त मजाले मडगार्ड पनि लागेको छैन, यो चाहिँ अलिकति उयो रहेछ। अन्त यता यो के भन्छ, यता पनि फुलिरहेको छ, यो ग्याप छ नि यत्रो हो। अन्त यो पनि अलिक मिलाउनु पर्ने छ यसलाई पनि। अन्त त्यही छ हो। अन्त अरू त के, यो विङ्स पनि कति ताल झऱ्यो कति ताल उस गरिकन फेरि अस्ति नयाँ ल्याएको हो, त्यही छ। अन्त यो मडगार्ड त्यति हो, यसको पुरानो मडगार्ड चाहिँ यत्रो हुन्छ यो। अन्त यसले चाहिँ यता माटो डल्लै फ्याँक्थ्यो त, अन्त अहिले चाहिँ यसको यति यतिसम्म खालि आउँदैछ मैला हो। अरूभन्दा पनि यो लाइटको गम उकाइन्छ नि त, अन्त चाहिँ ठिकै भयो यो ल्याएर हो। अब यता सिनेमेटिक हेर्नु होला होइन। अब एकछिन यता अड्किन्छु, त्यहाँ चाहिँ अहिले त फोन स्ट्यान्ड छ हो। अन्त यता मेरो चाहिँ फोन बिग्रेको छ त, अन्त अहिले यता बाबाको फोनले बनाउँदैछु हो। यसमा चाहिँ अलिकति वाइड एङ्गल पनि रहेछ। अन्त त्यही छ, अलिकति उयो स्टेबलाइजेसन चाहिँ छैन, त्यही हो। एकछिनमा भेट्नु पऱ्यो। सो गाइस, यता मैले चाहिँ लगाइसकेँ बल्ल बल्ल हो। यता के भन्छ, यतातिरको यो स्क्रुमा चाहिँ उयस हुँदै थियो नि त, मतलब अलिकति बाङ्गो हुँदै थियो। यो चाहिँ के भन्छ, त्यो आफ्टर मार्केट लगाएकोले गर्दाखेरि मडगार्ड। अन्त चाहिँ यता क्यान्डल बालिकन चाहिँ त्यो स्क्रु ड्राइभरले क्या तताइरिकन यता दुलो पारिकन अन्त त्यो एडजस्ट गरेको नि त। अन्त बल्ल बल्ल मिल्यो। अन्त चाहिँ अलिकति यस्तो लुक छ हो। यता भिडियो तिमी पनि नआउने, अन्त यतानिर पनि लगायो हो। यस्तो छ लुक चाहिँ, यस्तो छ हो, अलिकति राम्रो देख्छ। यो अर्को चाहिँ स्टक चाहिँ यति यतिसम्म आउँछ उयसको यो बाइकको नै। अन्त त्यही छ हो। अन्त त्यस्तै छ। अन्त भोलि सिलगढी जाने भनेको त्यो चाहिँ अर्को बनाउँछु होला। अनि त्यसलाई चाहिँ यो लिभर गार्डहरू अर्को चेन्ज गरौँ भनेर सोचेको, कति के पर्छ। अन्त यो लाइट पनि एकताल चेक गर्नुपर्ने छ हो, बलेकै छैन के भयो खै। अन्त हेरौँ अब। यता स्विच पनि अस्ति चेन्ज गऱ्यो, यता स्विच पनि वाला हुन्छ। यता युएसबी चार्जिङ पनि गर्ने, यो पनि किनेको छु नयाँ, यो पनि नयाँ किनेको कि चाहिँ अस्ति। यता उसमा यस्तो भाइजर खोल्दा चाहिँ लाइट बल्ने, त्यही छ नयाँ। मैले अस्तिदेखिको भिडियो बनाउनु पाएको थिएन हो। अन्त यो हेरौँ कति ताल किन्यो कति ताल उस भइसक्यो। अब यता लाइट चेक गर्छु, यतानिर कनेक्सनहरू कनेक्सन चेक गरिहालिकन त्यहाँ चाहिँ हेर्छु के हुन्छ कसो हुन्छ। अन्त बाइक फेरि हिँड्छ त्यत्तिकै वाक्क लाग्दो। त्यही छ, अब एकछिनमा भेट्नु पऱ्यो। आज फेरि फुटबल म्याच बोलाएको छ त भाइले, अन्त खेल्नुको लागि अहिले 12 बजीतिर निस्किने भन्दै थियो, कति बज्यो कुनै कति बज्यो यता 12:08 त भइसकेछ, 1 बजी पुग्नुपर्ने भन्दै थियो। बाबाले कल पनि गरेको छैन। अब हेरौँ के हुन्छ। यो लाइट एकताल हेरिहाल्छु हो, पहिला दादालाई कल गर्छु, त्यहाँपछि यो लाइट हेर्छु। फेरि अहिले लाइट खोलखाल पारिकन त्यहाँ चाहिँ फेरि दादालाई कल गऱ्यो भने अन्त दाले कल गऱ्यो भने हो ढिलो हुन्छ। अन्त चाहिँ एउटा उयो पनि लगाउँ भनेको यतातिर हो, एउटा त्यो लगाएपछि म देखाउँछु। अन्त यता यो नम्बर प्लेटको पनि ग्रिल लगाउँ भनेको, हेरौँ के हुन्छ अब। हो यस्तो भइसक्यो बाङ्गो गाडीतिर लागेर। अलिक पछि चाहिँ त्यहाँ चाहिँ कस्टमाइज भएको उयो हुन्छ नि नम्बर प्लेट, त्यस्तो खालके लगाउने सोचेको। त्यही छ, अब एकछिनमा भेटौँ। कतिलाई भिडियो गर्दाखेरि पनि यस्तो खालको हुँदो रहेछ। त्यही छ, भेट्नु पऱ्यो एकछिनमा।
सबैभन्दा नि त भयङ्कर चाहिँ प्रवेश खेल्दै जिस्केको सबभन्दा भयङ्कर चाहिँ प्रवेश खेल्दै लडी लडी पनि रोकिदिएको त।
म गोलकिपर पनि त्यति पनि माइला हुँदा फेरि औडैमा त्यो स्टपरलाई कराउँछ। एउटा फर्स्ट स्टपरले।
सो गाइस के भन्छ, म चाहिँ यता आइपुगिसकेको थियो। अन्त अब खेलिओरिकन त्यही त के भन्छ सानो क्लिप हालिदिन्छु, अरू त भिडियो गर्नु पाएन। अन्त के भन्छ त्यही हो, त्यही थियो। अस्तितिर भिडियो घुम्नु गएको भन्दा पनि ठिकठाक त्यस्तो गएको थिएन। बिहान उठ्यो, खेल्यो घरमा, अन्त बेलुका फुटबल प्र्याक्टिस गयो, बेलुका 7-8 बज्छ आउँदा ओर्दा पूजा गर्दा ओर्दा त्यही थियो टाइम, त्यतिकै दिन गइरहेको थियो। अन्त चाहिँ यता फोन चाहिँ थियो, अन्त फोन चाहिँ मेरो यता अस्ति माथि भिक्टोरियाबाट के भन्छ फुटबल खेलिओरिकन बेलुका आउँदाखेरि चाहिँ मतलब अब चलाएको पनि थिइनँ, अन्त राम्रै आउँदै थियो। अन्त राम्रै आउँदा आउँदा के भन्छ त्यो बाहिर निस्किँदा निस्किँदा नै फ्ल्यास लाइट बालिरहेको थियो। अन्त आफै फोन अफ भयो नि त। अनि त्यहाँदेखिको फोन पनि कभर पनि ढुडी परिसकेको छ, अन्त अन पनि हुँदैन, जति नै दबाए पनि जे नै गऱ्यो। अन्त कति दिन यो, अन्त यो जुन फोनबाट गर्दैछु यो चाहिँ पापाको पुरानो फोन हो। अन्त पापाको के भन्छ यो फोनमा के पनि थिएन हो, अन्त वाट्सएप ब्याकअप पनि गरेको थिएन। अन्त त्यसले गर्दाखेरि चाहिँ ब्याकअप बनिन्छ होला भनेर उयस गरेँ। कति यता बजारमै खरसाङ बजारमै कति तिनवटा जस्तो दोकानमा देखाएर होला हो, तिनवटा दोकानमा अर्को अर्को भन्छ। फर्स्टको दोकानमा एलसिडी बनाउनु पर्छ अरे नखोलिन हेरी, अर्को दोकानमा के भन्छ भित्र एउटा के उयो कुनै के सिपियु कि के उडेको छ, ज्यादा तातेर पुरानो फोन भएर भन्दै थियो। अन्त फोन चाहिँ पुरा हिट हुन्थ्यो नि त। अन्त एकछिन गेम खेल्यो, एकछिन चलाउँदा ओर्दा पनि, अन्त युट्युबहरू हेऱ्यो भने अन्त र पनि त्यतिकै एडिट गरेर उयस गरिरहेको थियो। अन्त अब त्यो चाहिँ अब यो फोनबाट भिडियो बनाइदियो, अब एडिट हुन्छ कि हुँदैन, एडिट भएर भिडियो हेर्नु हुँदैछ भने एडिट भयो यो फोनमा, अन्त अब भएन भने के गर्न सकिन्छ होइन। अन्त यो माइकमा चाहिँ अलिकति घरिघरि डिस्टर्ब दिन्छ नि त, मतलब यो के भन्छ यो जुन कन्भर्टर लगाएको छ नि यता, त्यसले चाहिँ उयो गर्छ नि त, यता दुइटै लाइट बलिरहेको छ भने चाहिँ उयो हुन्छ नि त, के भन्छ आवाज आइरहेको छ भनेर बुझ्छ। अन्त अब फेरि बोलिरह्यो भने पनि साह्रै झिझो खालको हुन्छ। त्यही त्यो फोन बिग्रिरहेको छ भनेर। अनि त्यहाँ चाहिँ अलिक दिन बादमा अन्त एलसिडी यसको बनायो, अन्त एलसिडी यसको बनायो तल सिलगढी जाँदा, यो पहिलाको यो सिक्किममा अस्ति सिक्किम जाँदाखेरि त्यति बेला बिग्रेको थियो होइन। अन्त यसमा वाट्सएप, यसको वाट्सएप चलाउने थिएँ। अन्त यो बाबाको फोनमा चाहिँ इन्स्टाग्राम र कल खालि आउने त्यति थियो। अन्त त्यस्तो उयस गरेको थिएन, के पनि थिएन वाट्सएपहरू हो। अन्त त्यहाँ चाहिँ बिचमा एनसिसीको प्र्याक्टिसहरू पनि हुँदै थियो 15 अगस्तको लागि, त्यो राइफल उयसहरूको लागि के गार्ड कि के भन्छ, अन्त त्योहरूको लागि पनि भिडियो गरौँ भन्दै थियो, तर त्यो उयस भएन। त्यस्तो भिडियो त्यो अब के नै बनाउनु यसो भएको थिएन। अन्त जिमेल चाहिँ धन्न पासवर्ड त्यति बेला उयस गरिहालेँ। अन्त चाहिँ पासवर्ड थाहा थियो र यता फोनहरूमा हालिकन त्यहाँ चाहिँ च्यानल चाहिँ हालिरहेको थियो फोनमा। अन्त यो अर्को निलो फोन बनाएको त्यसमा पनि थियो। अन्त त्यतिकै चल्यो, त्यतिकै थियो, अरू त त्यस्तो केही पनि छैन। त्यही थियो, त्यति भन्नुको लागि। अन्त भोलि चाहिँ बाइकको त्यो उयस गर्नुको लागि सिलगढी जाने भनेको बिहान 8 बजीतिर। अन्त यो फोन पनि फर्स्ट, यो फोन पनि एलसिडी बनाएको दिनको पहिला त्यस्तो हिट हुन्थेन हो। अन्त यो फोन एलसिडी बनाएको दिनको चाहिँ उयस हुँदैछ नि त, तात्तिँदैछ पुरा। अन्त मतलब नतात्तिँदाखेरि पनि वाट्सएपहरू खोल्दा पुरा ल्याग हुँदैछ नि त, ढिलो खोलिँदैछ। अन्त चाहिँ बाबाको यो फोनमा पनि फर्स्टमा त गेम खेल्दै थिएँ, राम्रै चल्दै थियो। त्यहाँ चाहिँ फेरि खै के भयो, हिट हुन थाल्यो। सायद ज्यादा ओभर चार्ज गरेर म बेलुका चार्ज हाल्थ्यो, एकछिनमा अफ गरौँ भने त्यतिकै भोलि पठाउँथ्यो। अन्त सिधै बिहान उठेर नै अफ गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ ज्यादा चार्ज भएर चाहिँ हिट भएको जस्तो पनि लाग्दैछ। अन्त त्यही छ। अब एउटा सेकेन्ड ह्यान्डमा त्यो एउटा हेरेको थियो दादाकोमा। अन्त दादाले अब कहिले पठाइदिन्छ हेरौँ, अस्ति पठाइदिन्छु भन्दै थियो बिहानै के गर्दा के गर्दा। अन्त त्यही छ, अब भोलि भेट्नु पऱ्यो, भोलि पनि बनाउँछु भ्लग बनाउनु चाहिँ होइन, बिहान जान्छु कि जाँदिनँ हेरौँ। अब भोलि फेरि जानै पर्ने छ, काम छ। अब बाइकको त्यो उयस के भन्छ क्लच प्लेट के हो कसो होइन। अन्त त्यही छ, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यति नै थियो, आस्ता ला बिस्ताला।